पोस्ट त छँदै नै छ, पार्ट अफ लाइफ, तर तपाईँलाई थाहा नै छ मेरो अझ इन्टरटेनमेन्ट फिल्डमा चाहिँ कति रुचि छ। Finally most awaited movie of the year हुनेवाला छ बलिदान। यसको टिजर आएछ आज, टिजर आएछ, हेरौँ है त टिजर सँगसँगै हेरौँ है त, रियाक्सन दिउँ कस्तो बन्यो त टिजर। अब यति धेरै पर्खायो होइन, यस्तो धेरै हाइप छ फुलपातीमा है। सो हेरौँ टिजर कस्तो, let's get start.
देशको एक हिस्सा बैरीहरूको निशानामा छ।
विराज भट्टको आवाज हो यो,
अब यिनीहरूलाई रोक्न असम्भव छ।
बोल्ड भोइस। सौगात मल्ल।
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताए मैले, तर अब त्यो बलिदानको अभिनय पुरा भयो।
ओ हेमन्त थापा कि हेमन्त शर्मा, भेटरन एक्टर यार,
म जन्मिएकै राजा बन्नलाई हो, राजा।
खुसी लाग्यो। पहिला त सानोमा धेरै हेरेको यार, उहाँको एक्टिङ एकदम नेचुरल लाग्थ्यो, भिलेन बहुत डर लाग्ने।
जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्,
ऋचा शर्मा, सन्तोष सेन आफै,
जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्,
हो सन्तोष सेन, what a looks यार।
तिमी किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
समीर एक्सन किङ, ओ विराज भट्ट, निखिल उप्रेतीहरू के त कमेडी किङ। तर
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
सौगातको लुक्स चाहिँ अलिकति कस्तो एकदम डिफ्रेन्ट सेटमा राखेको छ है। बलिदान action action Santosh Sen films, Phulpati Dashain. So यो थियो टिजर, हेऱ्यौँ हामीले टिजर। एक शब्दमा भन्न चाहन्छु माइन्ड ब्लोइङ, तर एक्सपेक्टेसन मेरो अझ धेरै आइ थियो। सायद त्यो एडिटिङमा अलिकति, कटिङमा अलिकति अझै दम पुगेन जस्तो लाग्यो मलाई। यसलाई एडिटिङबाट नै अझै होइन, जस्तो कलर ग्रेडिङहरू जस्तो राम्रो छ होइन, डार्क इन्टेन्स, अलिकति चाहिँ अझ एडिटिङमा त्यो गुजबम्स, अझ इन्ट्री हेर्नु न समीरको होइन, त्यो इन्ट्रीलाई भयानक ग्रान्ड बनाउन चाहिँ सकिन्थ्यो जस्तो लाग्यो। हुन त one of the best teaser हो है नेपाली मुभीले प्रड्युस गर्ने चाहिँ, तर किनकि हामी त एकदमै हार्डकोर फ्यान हो नि त होइन यो एक्सन मुभीको चाहिँ। I hope big स्क्रिनमा चाहिँ अझै राम्रो होला र अझै अब ट्रेलर चाहिँ योभन्दा बेटर होस् अझै। यो टिजर एकदमै पर्फेक्ट छ, यो ट्रेलर चाहिँ होइन है, तपाईँहरू कन्फ्युज चाहिँ नहुनु होला, यो ट्रेलर आउनै बाँकी छ, यो टिजर मात्रै हो जस्ट। तर टिजरमा पनि यति धेरै कुराहरू रिभिल गरेको छ यार, टिजर पनि अलिकति धेरै नै ट्रेलर टाइपमै सिमिलरली काटेको रहेछ। मलाई भने नि मैले एडिटिङमा चाहिँ अलिकति बेटर हुन सक्थ्यो टिजर काट्दाखेरि चाहिँ होइन, सिक्वेन्सहरू टक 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 हुन्छ नि, स्पेसल्ली त्यो ग्रान्ड बनाउन सकिन्थ्यो समीरको एन्ट्रीलाई चाहिँ, अझै त्यो गुजबम्स हुन्छ त्यो आउन सक्थ्यो। ठिक छ, डायलगहरू थोरै थोरै दिएको छ, रिचा शर्मालाई देखाइयो, त्यसपछि सौगात मल्ललाई टिजरमा राम्रै देखाएको छ। सन्तोष सेन यार क्या लुक्स यार त्यो भिलेनको चाहिँ। अनि हेमन्त थापा होइन, हेमन्त थापा त हो नि नाम होइन र, हेमन्त शर्मा मैले बिर्सेँ होइन, तर सानोमा हामीले बहुतै हेर्ने उहाँ चाहिँ है, एकदमै नेचुरल एक्टर लाग्थ्यो मलाई त्यति बेलामै, अनि खतरा डर पनि लाग्ने त्यतिखेर। अर्पण दाइ एउटा पोलिटिसियन हुनुहुन्छ होला सायद, जहाँसम्म लाग्छ उहाँको औरा त्यो देखिन्छ होइन। So it's a good teaser, समीरको लागि एक्साइटेड छु, एक्सन किङ भन्दै यार। ठिक छ, जे होस् अब हाम्रो जेनेरेसनको त एक्सन किङ नै हो नि होइन। विराज भट्टको न्यारेसनबाट स्टार्ट हुन्छ टिजर, राम्रो लाग्यो ओभरअल। ठिक छ, डार्क छ, इन्टेन्स छ, तराई मधेसतिरको स्टोरी हुन्छ होला जस्तो लाग्यो मलाई है। हेर्दाखेरि चाहिँ त्यो गाउँमा अत्याचार गर्ने होला कि त्यो भिलेनले चाहिँ होइन, त्यसमा समिर भट्ट आउने होला। अनि त्यो बिचमा एकचोटि त्यो उसमा समीरलाई लडाइएको देखाइएको छ, त्यो उसमा माथि केमा राखेर पुरा त्यहाँ मान्छेहरू आकाशमा हेरिरहेको छन् भनेपछि समीरलाई भयानक तरिकाले पिटेर त्यहाँ राखेको पनि हुनसक्छ, फेरि त्यहाँबाट उठेर चाहिँ फाइट गर्ने होला। सो कस्तो लाग्यो तपाईँहरूलाई यो टिजर चाहिँ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू बलिदान हेर्नको लागि, कमेन्ट गर्नुहोस् है त।